हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ र कुल भिडियोमा। आजको यो भिडियोमा तपाईहरुलाई .aia file दिनेछु जुन नोटप्याडको हुनेछ। अब नोटप्याडहरू युजरहरूलाई आफ्नो प्राइभेट डकुमेन्टहरू सेभ गर्नलाई राख्न सकिनेछ। यसको फिचर्सहरू पनि धेरै हुन्छ, तर म तपाईहरुलाई सिम्पली सम्झाइदिन्छु कि कुनै अब इमर्जेन्सी केसमा कुनै मान्छेलाई डकुमेन्ट सेभ गर्नु छ भने, अब के कसैको नम्बर सेभ गर्नु छ, कसैको इमेल पासवर्ड GPT save गर्नु हुन्छ भने त्यहाँ सेभ गर्न सकिन्छ। सो नोटप्याडको AIA file तपाईहरु डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनबाट डाउनलोड गरी यहाँ कोडुलरको ड्यासबोर्ड खोल्नुहोला र कोडुलरको ड्यासबोर्ड खोलेर तपाईहरु यहाँ जस्ट इम्पोर्ट गर्नुहोला। इम्पोर्ट प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ तपाईहरु फाइल सेलेक्ट गरी इम्पोर्ट गर्नुहोला र इम्पोर्ट गरिसकेपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो आउनेछ। यहाँ तपाईहरु क्लिक गर्नुहोला। सो यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई म फर्स्ट स्क्रिनदेखि नै सम्झाइदिइरहेको छु कसरी यो एडिट गर्न सकिन्छ भनेर। स्क्रिन 1 बाट हामी हेरौँ। जब स्क्रिन 1 खोल्छ त्यसपछि तपाईहरुलाई मेन एक्टिभिटीहरू खुल्ने हुन्छ। गाइज, म यो फास्टमा किन गर्दैछु भने तपाईहरुको टाइम बढी लस नहोस्। सो यहाँ तपाईहरु सिम्पली खोल्नुहुन्छ भने यहाँ मेन स्क्रिन मेन एक्टिभिटी खुल्छ, जुन मेन एक्टिभिटी हामीहरूले होम पेजको नाम दिएको छौँ। सो स्क्रिन 1 जब इनिसियलाइज हुन्छ, सो ओपन एनदर स्क्रिन हुन्छ जसको नाम मेन एक्टिभिटी रहेको हुन्छ। अब जाऊँ हम मेन एक्टिभिटीमा। मेन एक्टिभिटीमा आइसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ यसको लुक इन्टरफेस यस्तो रहेको। सरी गाइज, यहाँ नेट स्लो छ। तपाईहरु हेर्न सक्नुहुन्छ यसको इन्टरफेस तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईलाई एडमोब र फेसबुक दुईटैको यहाँ के भन्छ मैले राखिदिएको छु। यहाँ तपाईहरु एडमोब आइडी चेन्ज गर्नुहोला। फेसबुकको एड लगाउन चाहनुहुन्छ भने प्लेसमेन्ट आइडी यहाँ तपाईहरु राख्नुहोला। र यसमा ब्लक्समा तपाईहरुलाई केही पनि गर्नु पर्दैन गाइज। ब्लक्स मैले यति बनाएको छु, यो ब्लक्सहरूमा तपाईहरुलाई केही पनि गर्नु पर्दैन। जस्ट यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ ब्यानर एड यहाँ मैले स्क्रिन इनिसियलाइज हुने बित्तिकै लोड गराइदिइसकेको छु। तपाईहरुलाई यदि आइडिया छ भने यहाँ टाइमर सेट गरेर पनि लोड गराउन सक्नुहुनेछ। सो मेन स्क्रिनमा के हुन्छ भने हामीहरू जति पनि डकुमेन्टहरू सेभ रहेको हुन्छ त्यो डकुमेन्टहरू यहाँ लोड हुनेछ। यसको म तपाईलाई प्रिभ्यू भिडियोको लास्टमा देखाइदिनेछु कस्तो हुनेछ प्रिभ्यू। सो यहाँ जस्ट हामीहरूले सीको मात्रै यहाँ फ्लोटिङ बटन पनि मैले लगाइसकेको छु। जब कसैले क्लिक गर्छ भने त्यो न्यू यहाँ मैले न्यू भनेर मतलब नयाँ डकुमेन्ट बनाउनलाई फ्लोटिङ बटनमा क्लिक गर्छ भने नेक्स्ट स्क्रिन खुल्छ, जुन next screen create new note create नोटमा मैले राखिदिएछु। अब कसैले क्रिएट नोटमा जान्छ भने यस्तो प्रिभ्यू आउँछ र यहाँ टाइटल दिन्छ र यहाँ आफ्नो नोट लेख्छ। सो गाइज, यसमा त प्रिभ्यू राम्रो आइरहेको छैन। यसमा प्रिभ्यू राम्रो इन्स्टल गरिसकेपछि आउँछ। र यहाँ पनि तपाईहरु हेर्न सक्नुहुनेछ दुईटै मैले एडको ब्यानर लगाइदिइसकेको छु। यहाँ पनि तपाईहरु प्लेसमेन्ट र एडमोब आइडी चेन्ज गर्नुहोला। सो यहाँ मैले ब्याक बटन डन बटनको मैले यहाँ मेटेरियल आइओबाट मैले यहाँ सिलेक्ट गरेर राखेको छु। अब कसैले अब सपोज मानौ कसैले मेन एक्टिभिटीमा छ हैन, अब त्यो नोट यहाँ सेभ भएको छ र कसैले नोटमा क्लिक गर्छ भने के हुन्छ, पहिला रिड गर्छ उनीहरूले। रिड गर्नलाई के हुन्छ, यहाँ रिड नोट रहेको छ, यो पेजमा जान्छ र यो पेजमा गइसकेपछि यहाँ ब्याकको, सेयरको, डिलिटको र एडिटको अप्सन रहेको गाइज। यहाँ त्यो टाइटल आउँछ र टाइटल आइसकेपछि यहाँ जुन नोट रहेको हुन्छ त्यो नोट यहाँ सेभ रहेको हुन्छ, त्यो यहाँ नोट लोड हुन्छ। ओके गाइज, यहाँ नोट लोड हुन्छ। अब कसैले एडिट गर्छ भने यहाँ क्लिक गर्छ, त्यो फेरि क्रिएट नोट पेजमा जान्छ र यो भ्यालु लिएरै जान्छ र यहाँ सेयर गर्ने बित्तिकै यहाँको टाइटल र जुन नोट रहेको छ त्यो सेयर हुन्छ। सो गाइज, यहाँ पनि मैले दुईवटा ब्यानर लगाइदिइसकेको छु। यहाँ तपाईहरुलाई यो AIA file तपाईहरुलाई फ्रीमा म दिनेछु, कुनै पैसा लाग्ने छैन। सो डिस्क्रिप्सनमा गएर तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ र एडिट तपाईहरुलाई यसमा केही पनि गर्नुपर्ने छैन। जस्ट तपाईहरु एडमोबको एड लगाउनुहोस्, फेसबुकको प्लेसमेन्ट आइडी हाल्नुहोस् यहाँ र तपाईहरु प्ले स्टोरमा पब्लिस गर्न सक्नुहुनेछ। गाइज, अब म यसको लाइभ प्रिभ्यू तपाईहरुलाई मोबाइलको स्क्रिन रेकर्डमा देखाइदिन्छु। सो यति तपाईहरु गर्नुहोस् हैन। र म अन्तमा यो पनि रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला, किनभने यो च्यानलमा तपाईहरुलाई यस्तै प्रकारको भिडियोहरू मिल्नेछ। सो हस् गाइज, आजको लागि यति नै। अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई, जय नेपाल। अब लाइभ प्रिभ्यू मोबाइलबाट।